नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 27 गते आइतबार, ईस्वी सम्वत 2024 जुन 9, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष तृतीया तिथि, पुनर्वसु नक्षत्र, वृद्धि योग, गरकरण, आनन्दादि योगमा ध्वज योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्मकर्मप्रति रुचि बढेर जानेछ। कुनै कामको निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेको निर्णय सार्थक र भविष्यको लागि पनि अत्यन्तै फलदायी रहनेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा पनि उन्नतिको योग रहेको देखिएको छ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। यात्राको योग रहेको देखिएको छ। यात्राको क्रममा केही झन्झट र कठिनाइहरू बेहोर्नुपर्ने स्थिति आजको दिनमा देखा पर्नेछ। कसैबाट आलोचित भइनेछ, तथापि कहीबाट प्रशंसा पनि प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा केही प्रतिकूलताहरू देखा पर्नेछन्। प्रेम जीवन अनुकूल रहनेछ भने दाम्पत्य जीवनमा कुनै न कुनै खालको खटपटको स्थिति देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाम्पत्य जीवन सुखमय तरिकाबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यमा सफल बन्न सकिनेछ। त्यसैगरी यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी र सफल बन्नेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न सकिने मौका पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको छ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। आजको दिनमा शत्रुवर्गले खुट्टा तान्न खोज्नेछन्। अर्काको कामको लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी समस्याहरू देखा पर्नेछन्। त्यसैगरी घरायसी विवादहरू निम्तन सक्ने सम्भावना रहेको देखिएको छ भने सुखमा कमी हुनेछ। गरेको कामबाट उचित प्रतिफल प्राप्त गर्न नसकिने स्थिति आजको दिनमा देखा पर्नेछ। कसैबाट आलोचित भइनेछ। अपजस बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पठन पाठनको कार्य गतिशीलताका साथ अगाडि बढ्नेछ। प्रेम जीवन अनुकूल रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मन सन्तुष्ट बन्नेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ भने आजको दिनमा धर्मकर्मप्रति, समाजसेवाप्रति, राजनीतिक क्षेत्रप्रति पनि रुचि बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा पैतृक सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। स्थिर सम्पत्तिको उपयोग गर्न सकिनेछ। व्यापार व्यवसायमा मुनाफाको स्थिति देखा पर्नेछ। सम्बन्धहरू सुमधुर रहनेछन्। पारिवारिक जमघटको योग रहेको देखिएको छ भने सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ भने मान सम्मान बढेर जानेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। दाजुभाइसँग भने केही मनमुटावको स्थिति देखा पर्नेछ। साथीभाइहरूसँग मिलनको योग रहेको देखिएको छ। तथापि आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। पठन पाठनमा आलस्यता निम्तनेछ। त्यसैगरी परीक्षा प्रतिस्पर्धामा केही पछि पर्न सकिने सम्भावना रहेको देखिएको छ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ।
आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्नेछ, लेनदेनमा विवाद उत्पन्न हुनेछ। त्यसैगरी नजिकका व्यक्तिहरूसँग सम्बन्ध बिग्रने सम्भावना रहेको देखिएको छ। मुद्दा मामिलामा मुछिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी गलत व्यक्तिको सङ्गतमा लागिने अवस्था र त्यसबाट निम्तने जुन परिणाम छ त्यसबाट आफैलाई नै पश्चातापको अनुभूति हुने स्थिति पनि आजको दिनमा देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। शुभ समाचारहरू प्राप्त गर्न सकिनेछ। मनमा सकारात्मक चिन्तन विचारको उदय हुनेछ। त्यसैगरी आजको दिनमा सकारात्मक सोच आउनेछ र रचनात्मक कार्यमा सरिक भइनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। शुभ खालका समाचारबाट मन उत्साहित बन्नेछ। नयाँ कामको सुरुवात गर्ने अवस्था पनि आजको दिनमा देखिएको छ भने न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। राजनीतिक क्षेत्र र सामाजिक कार्यमा सक्रियता बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। प्रेम जीवनमा खटपटको स्थिति छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। आम्दानीको र खर्चको अवस्थामा समानता देखा पर्नेछ। त्यसैगरी हातमै आएको अवसर पनि आफ्नो लापरवाहीका कारण गुमाउनु पर्ने स्थिति आउने भएको हुनाले गर्दाखेरि त्यसतर्फ सचेत हुनुहोला। आजको दिनमा अरूको काममा बढी समय खर्चिनुपर्ने स्थिति पनि देखा परेको छ भने काममा केही आलोचित भइनेछ, आलस्यता बढेर जानेछ। त्यसैगरी आजको दिनमा दाजुभाइबाट भने प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। कानुनी परिबन्धमा पर्न सकिने, दण्ड जरिवाना तिर्नुपर्ने अवस्था आजको दिनमा आउन सक्ने सम्भावना देखिएको छ। सुखमा कमी हुनेछ। मिहिनेत बढी र प्रतिफल ज्यादा कम हुने र निराशाजनक स्थिति आजको दिनमा देखिएको छ। नकारात्मक समाचार सुन्नुपर्ने अवस्था पनि देखा पर्नेछ। परीक्षा प्रतियोगितामा पछाडि परिने सम्भावना पनि देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रो सोच, हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण निर्णायक भूमिका रहन्छ भन्ने कुरालाई पनि अत्यन्तै भित्रैदेखि आत्मसात गरेर अगाडि बढ्नुहोला, मनन गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय, मङ्गलमय र अनुकूल रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।